आज फेरि मलाई एक ठाउँबाट चाहिँ कल आएको छ। ब्लड रेड कोरल स्नेक चाहिँ मलाई यो रेस्क्यु गर्नको लागि चाहिँ बोलाइएको छ। गाउँमा मेवाको बोटमा रहेछ। मैले यता तल झारिसकेँ। यता पुरै झ्याङहरू घारीहरू छ। यो ब्लड रेड कोरल स्नेक चाहिँ के हुन्छ भने यसले चिसोहरू रुचाउँछ। अनि यदि यसलाई अब धेरै चिसो भएको खण्डमा चाहिँ यो अलिकति रुखको टुप्पातिर जाने बस्ने, अनि यो अलिकति यस्तो ढुङ्गामाथि पनि आएर बस्छ। यो चाहिँ एकदमै फुर्ती चाहिँ फुर्तिलै स्वभावको हुन्छ। तर यो चाहिँ यदि चिसोमा पाइयो भने चाहिँ यो चाहिँ अलिकति स्लो नै हुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ ब्लड रेड कोरल स्नेक। यो सर्पमा चाहिँ अब कुन विष हुन्छ भनेर चाहिँ अहिलेसम्म परीक्षण भएको छैन। हुन त अब सर्पहरू सबै अब कोही सबैमा कोही विषालु कोही अविषालु हुन्छ, तर अविषालु भनेर अब सर्पमा त्यो अब हामीले हेरचक्राइ गर्नु हुँदैन, किनभने सर्पहरू जुनसुकै जीव जन्तुमा चाहिँ विभिन्न थरीको अब ब्याक्टेरियाहरू हुन्छ। कुनै पनि सर्पले टोकिहाल्यो भने त्यो खतरा हुँदैन भन्ने हुँदैन, त्यो खतरा हुनसक्छ, खतरा पनि हुन्छ। किनभने यस्तो जीवजन्तुहरूले टोक्दाखेरि चाहिँ आफू पनि सतर्क रहनुपर्छ। होला सायद त्यसमा विष नहोला, तर त्यसमा चाहिँ भाइरसहरू चाहिँ अवश्य पनि हुन्छ है। तपाईँहरू यो कुरा चाहिँ तपाईँहरूले हरेक पटक चाहिँ तपाईँहरूले सोच्नु होला। कुनै पनि सर्पहरू अथवा कुनै जीव जन्तुहरूले चाहिँ तपाईँहरूलाई टोक्यो अथवा डसिहाल्यो भने पनि तपाईँहरूले चाहिँ यति यो कुरालाई चाहिँ सोच्नु होला। किनभने दशाहरू भनेको अब बाजा बजाएर आउने कुरा होइन, किनभने अहिले राम्रो छ, अब भोलि पनि राम्रो होला, पर्सि त नराम्रो हुनसक्छ नि। किनभने कुनै पनि जुनसुकै अब भाइरसहरूले पनि हत्तपत्त चाहिँ मान्छेलाई ठ्याक्कै त्यसमा देखिहाल्दैन त्यसको लक्षण। त्यो कुनै पनि भाइरसहरू चाहिँ अब सङ्क्रमण भयो भने त्यही भएर चाहिँ हामी जुनसुकै जीवजन्तुबाट चाहिँ बचेर रहनुपर्छ। अब यसमा कुन कुन विष पाइन्छ र के के हुन्छ भनेर चाहिँ यो अब परीक्षण खासै भएको छैन। तर हेर्दा यो अविषालु जस्तै लाग्छ, तर यो विषालु पनि हुनसक्छ। किनभने यो सर्पमा चाहिँ अब यो सर्पको चाहिँ तर कुन के के हो र कस्तो हो भनेर यसको परीक्षण चाहिँ भएको छैन। त्यसैले तपाईँहरू यो सर्पदेखि चाहिँ टाढा रहनुहोला। यो सर्पको नाम ब्लड रेड कोरल स्नेक हो है। यदि च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला है मेरो भिडियोलाई।